दर्शकवृन्द नमस्कार, डिसी नेपालमा यहाँहरूलाई स्वागत छ। आज हामी धुलिखेल नगरपालिकामा छौँ। आज हामी धुलिखेल नगरपालिकाका मेयर अशोक ब्यान्जूसँग धुलिखेल नगरपालिकाले गरेका उपलब्धिका विषयमा छलफल गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, डिसी नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, धुलिखेल नगरपालिका चाहिँ अहिले पछिल्लो समय एउटा चाहिँ चर्चामा छ सर, होइन? यो एसियाकै दोस्रो स्वस्थ सहर भनेर घोषणा गरिएको छ, यो WHOले सायद घोषणा गरेको हो। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड कसरी यहाँले पुरा गर्नुभयो र त्यो उपलब्धि चाहिँ नगरपालिकाले हासिल गर्यो?
धन्यवाद। सबभन्दा पहिला त धुलिखेल नगरपालिकाले मैले पहिलो पटक नगरपालिकाको मेयरको निर्वाचनमा सहभागी हुँदा नै मैले घोषणापत्रमा धुलिखेललाई स्वस्थ सहर बनाउने भनेर मेरो घोषणापत्रमा थियो। त्यसै अनुसार हामीले धुलिखेल नगरपालिकाको स्वास्थ्यको स्थिति के छ भन्ने कुरा थाहा पाउनलाई हामीले डिजिटल डाटा बनायौँ। जस्तै धुलिखेल नगरपालिकाको प्रत्येक व्यक्ति, घर, समुदायको चाहिँ स्वास्थ्यको अवस्था के छ भनेर हामीले डाटा निकाल्यौँ, जुन डाटाले हाम्रो पोजिसनहरू क्लियर गर्यो। त्यसको आधारमा कुन रोगमा हाम्रो चाहिँ बढी चुनौती छ, कुन समस्याहरू हाम्रो स्वास्थ्यसँग रिलेटेड कामहरू हामीले गर्नुपर्छ भनेर हामीले स्ट्राटेजिकल्ली नगरपालिकाको रणनीतिक योजनाभित्र पारेर त्यसलाई चाहिँ काम अगाडि बढायौँ। र नेपालको संविधानले स्थानीय सरकारलाई दिएको प्राथमिक स्वास्थ्यको उपचारको जुन जिम्मेवारी छ संविधान, त्यसमा कानुन बनायौँ। त्यसबाट हामीले कार्यक्रम र योजनाहरू बनाएर हामीले काम गरिसकेपछि खोपको विषयमा, सर्ने रोग नसर्ने रोगको विषयमा, स्वास्थ्य संस्थाहरूलाई चाहिँ बलियो बनाउने विषयमा, नागरिकको सीमान्तकृत जनताहरूको स्वास्थ्यमा सेवा पहुँच पुर्याउने विषयमा र महिला स्वयंसेविकाहरू निर्माण गर्ने अनि धुलिखेल नगरपालिकाको स्वास्थ्यको मुख्य चुनौतीका विषयहरू के के हुन् त, त्यसलाई कसरी काम गर्ने, त्यसमा कति बजेट चाहिन्छ, योजना कसरी चाहिन्छ, जनशक्तिलाई कसरी हामीले चाहिँ क्षमतावान बनाउने भन्ने सबै स्ट्राटेजिकल काम गरिसकेपछि हामीले त्यो कामको एउटा रूपरेखा तयार गऱ्यौँ। र चाहे कोभिडको बेला होस्, चाहे भूकम्पको बेला होस्, चाहे नगरपालिकामा आइपर्ने विभिन्न खालका महामारीका समस्याहरूमा होस्, र नगरपालिकाले त्यो विभिन्न एक्टिभिटिजहरूमा काम गरेको हिसाबले हामीले एउटा मानक प्राप्त गऱ्यौँ, जसको कारणले जिल्लामा पहिलो भयौँ, प्रदेशमा पहिलो भयौँ, नेसनमा पनि राष्ट्रिय स्तरमा पनि हामी प्रतिस्पर्धामा चाहिँ तपाईँको 10औं नम्बरभित्र पऱ्यौँ। र WHO को यो एउटा क्राइटेरिया विश्वको स्वस्थ सहर बनाउने क्राइटेरियाभित्र हामीले एप्लाई गऱ्यौँ। त्यो एप्लाई गर्दा एसियाका 23वटा सहरहरूले त्यसमा एप्लाई गरेको थियो। त्यसमा विभिन्न मापदण्डहरू छ, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरेर त्यो मापदण्डहरूभित्र परेर हामीले ती मापदण्डमा भित्रमा गरेका कामहरूको आधारमा धुलिखेल नगरपालिका नेपालको पहिलो र एसियाको दोस्रो, भारतको पुणे त्यसको चाहिँ पहिलो भयो। हामीले 62.64 44% प्राप्त गरेर हामीले यो अमेरिकी डलर 5000 अमेरिकी डलर पुरस्कारसहित हामीले चाहिँ यो एचिभमेन्ट प्राप्त गरेका छौँ। र अहिले चाहे सीमान्तकृत होस्, चाहे महिला होस्, चाहे बालबालिका होस्, चाहे सर्ने रोग होस्, चाहे नसर्ने रोग होस्, या स्वास्थ्य क्षेत्रमा आधुनिक प्रविधिलाई अगाडि ल्याउने विषयमा पनि हामीले काम गरिरहेका छौँ, जसको कारणले गर्दा अहिले धुलिखेल अस्पताल एउटा चाहिँ कम्युनिटी बेस्ड अस्पताल र समुदायमा आधारित कार्यमा नागरिकसँगको सेवा प्रवाह र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिएर काम गरेको कारणले यो उपलब्धि प्राप्त भएको भनेको छ।
हजुर, धुलिखेल नगरपालिकाले एकपछि अर्को उपलब्धि हासिल गर्दैछ सर, होइन? पहिला चाहिँ पार्कै पार्कको सहर नगरपालिका भनेर यहाँले सुरु गर्नुभयो, खानेपानीको क्षेत्रमा पनि यहाँहरूले त्यो किसिमको चाहिँ उपलब्धि हासिल गर्नुभएको छ। यो दिगो विकास लक्ष्यको सन्दर्भमा चाहिँ के छ सहरको योजना, यहाँहरूको योजना र कति उपलब्धि के के प्राप्ति भएको छ अहिलेसम्म? दिगो
दिगो विकासको लक्ष्यको सवालमा त संयुक्त राष्ट्र सङ्घले धुलिखेल नगरपालिकालाई दक्षिण एसियाकै पहिलो दिगो विकासको लक्ष्य प्राप्त गर्नका लागि कार्य सम्पादन गरेको शिक्षा, स्वास्थ्य, खानेपानी र गरिबी निवारण चारवटा विषयमा चाहिँ सफल नगरपालिका घोषणा गरेको छ। हामीसँग भेला रिपोर्ट हामी तयार गरेका छौँ, जुन युनेस्क्याप र सिडिक्यान भन्ने दुईटा संस्थाले धुलिखेल नगरपालिकाले शिक्षामा, स्वास्थ्यमा, गरिबी निवारणमा र खानेपानीमा कस्तो काम गर्यो भन्ने खालको अध्ययन गरेर एउटा रिपोर्ट तयार गरेको छ। त्यो संयुक्त राष्ट्रसङ्घको दुईटा महासभामा कार्यक्रममा हाई लेभल पोलिटिकल फोरममा मैले त्यसको प्रस्तुतिकरण पनि गरेको थिएँ। र जुन बेला म नगरपालिकाको मेयरको रूपमा निर्वाचित भएँ त्यति बेला 31% जनताको घर मात्र पानी थियो। मैले एक घर एक धाराको अभियान सुरु गरेर खानेपानी सम्बन्धी क्लाइमेट इम्प्याक्ट, खानेपानी सम्बन्धी पानी शुद्धिकरण, खानेपानीमा जनताको इन्गेजमेन्ट र खानेपानी जनताको पहुँचमा पुर्याउने भनेर हामीले चाहिँ अध्ययन गरेर एउटा डाटा निकाल्यौँ। त्यसको आधारमा काम गरेर अहिले 86% जनताको घर घरमा खानेपानी पुगिसकेको छ र यो वर्षको अन्तसम्म हामीले 92% जनताको घर घरमा खानेपानी पुग्छ। र युनिसेफले चाहिँ धुलिखेलको दुईटा गाउँलाई सेफ ड्रिङ्किङ वाटर भिलेज घोषणा गरेको छ। त्यसमा सचिन तेन्दुलकरदेखि फिनल्यान्डका मन्त्री, न्युजिल्यान्डका मन्त्री, अब कोभिड नभएको भए त तपाईँको जर्मनको चान्सलरको श्रीमान पनि आउने योजना थियो। युएनका धेरै प्रतिनिधि आएर हेरेर जानुभयो र नेपाल सरकारलाई पनि त्यसले अहिले घोषणा गर्न प्रक्रियामा छ। र खानेपानी सम्बन्धी दिगो लक्ष्य, rain water harvesting, water recharging system, खानेपानीको चाहिँ तपाईँको प्रशोधन प्रक्रिया हामीले 61% पानी प्रशोधन गर्ने कामहरू गरेका छौँ। त्यो एउटा मानक बनेको छ भने अर्को चाहिँ 13% जनता गरिबीको रेखा मुनि थियो। हामीले मेयर गरिबी निवारण कोष खडा गरेर महिला, दलित, जनजाति, आदिवासी, अपाङ्गहरूको परिषद बनाएर उनीहरूलाई सशक्तिकरण, सिप र उद्यमशीलताको काम अगाडि बढाइसकेपछि अहिले 1800 मानिसलाई हामीले सिप र उद्यमशीलताको तालिम दियौँ। 400 भन्दा बढी मानिसलाई चाहिँ हामीले स्वरोजगारमा हामीले चाहिँ त्यसमा सहभागी गरायौँ, विभिन्न किसिमको तालिम दिएर त्यो क्रम जारी छ। र अहिले 4.36% गरिबी निवारणको अवस्था छ भनेर नेपाल सरकारको तथ्याङ्कले भनेको छ। त्यसले 8% हाराहारीमा गरिबी घटाएका छौँ र अब हामी त्यसलाई कसरी पूर्ण रूपमा तल पुर्याउने भन्ने हिसाबले गरिबी निवारणको सीमान्तकृत दलित, महिला, जनजाति, आदिवासीहरूको रोजगार दिने, सिप दिने, उद्यमशील ल्याउने भन्ने खालको कुरो अर्को अचिभमेन्ट छ। त्यहाँपछि शिक्षामा हामीले सरकारले गर्न नसकेको 17 वर्षसम्मको विद्यालय मर्ज गऱ्यौँ, शिक्षक दरबन्दी मिलान गऱ्यौँ, अब 24वटा विद्यालयहरू पुनर्निर्माण गऱ्यौँ। गुणस्तर शिक्षामा शिक्षकहरूलाई म्याथ, साइन्स, इङ्ग्लिसलाई आधारित भनेर त्यसमा चाहिँ हामीले गुणस्तरता कायम गर्ने काम गऱ्यौँ। यहाँको कलेजहरू दुईवटा छ, त्यो दुईवटा कलेजमा धुलिखेलवासीले पढ्नु पऱ्यो भने मासिक फिस तिर्नु पर्दैन, सबै नगरपालिका तिर्दिएको छौँ। नेपालको पहिलो निःशुल्क कलेज पढ्न पाउने ठाउँ पनि धुलिखेल नगरपालिका। अनि बाहिरको धुलिखेल नगरपालिका न बाहिरको मानिस यहाँ पढ्न आयो भने उनीहरूले 50% छुट गरेर एजुकेसनलाई हामीले प्रायोरिटाइज गरेका छौँ। एजुकेसन गरिबको पहुँचमा पुग्नुपर्छ, सीमान्तकृतको पहुँचमा पुग्नुपर्छ, अनि उसको एजुकेसन लेभल बढ्छ भन्ने खालको कुरो छ। अनि हामीले अर्को गरेको भनेको स्वास्थ्यको जुन कुरा छ त्यो स्वस्थ सहर अहिले भर्खरै WHOले चाहिँ धुलिखेललाई पहिलो नेपालको स्वस्थ सहर र एसियाको दोस्रो स्वास्थ्य सहर घोषणा गर्छ। स्वास्थ्यमा धेरै कामहरू गरेका छौँ। त्यसैले यो SDG गोलको लक्ष्य, दिगो विकासको लक्ष्यमा पनि दक्षिण एसियाको पहिलो धुलिखेल नगरपालिका सहर हो र नेपालको पहिलो सहर त हो नै। त्यसैले हामीले अब दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये अर्को 4वटा लक्ष्य प्राप्त गर्नका लागि पनि हामी अब यो आर्थिक वर्षदेखि हामीले प्रारम्भ गरेका छौँ।
हजुर, राजधानीबाट एकदम नजिकको नगरपालिका, पर्यटकीय क्षेत्रले पनि धुलिखेल उत्कृष्ट मानिन्छ। काठमाडौँबाट कहीँ जानु पऱ्यो भने कहाँ जाने भन्दा मान्छे धुलिखेल भन्छन्। त्यो पर्यटकको हिसाबले चाहिँ यहाँले कसरी सोच्नुभएको छ कि पर्यटक भित्र आएर यहाँको टुरिज्मलाई चाहिँ विकास गर्ने यहाँको लक्ष्य के के छ अहिले?
अहिले भर्खरै नगरपालिकाले के निर्णय गरेको छ भने धुलिखेललाई पर्यटकीय सहर घोषणा गर्ने, त्यसका स्ट्राटेजिक प्लान बनाउने, त्यसका डाटाहरू लिने र धुलिखेलमा कस्ता कस्ता पर्यटकीय सम्भावनाहरूलाई अगाडि ल्याउन सकिन्छ, त्यसको सम्भावनाका क्षेत्रहरू र भएका उद्योग व्यवसाय, पर्यटन होटल रिसोर्टहरूलाई पनि तपाईँको चाहिँ प्रवर्धन गर्नका लागि हामीले पर्यटकीय मैत्री वातावरण कसरी बनाउने भन्ने उद्देश्यले हामीले काम गर्न खोजेका छौँ। हामीले अलरेडी नगरपालिकाले स्ट्राटेजिक प्लान बनाएका छौँ र पर्यटकीय विकासले देशको अर्थतन्त्र, धुलिखेल नगरको अर्थतन्त्रमा ठुलो परिवर्तन आउँछ, रोजगार सिर्जना हुन्छ, कृषि उत्पादनहरू चाहिँ खपत हुन्छ र विदेशीहरूको र स्वदेशीहरूको आगमनले धुलिखेलको व्यापार व्यवसाय र राष्ट्रको व्यापार व्यवसाय ठुलो परिवर्तन हुन्छ भन्ने कुरालाई ठहर गर्ने हामीले पर्यटकीय सहर घोषणा गर्न खोजेका छौँ। अहिले 5 स्टार होटलदेखि लिएर रिजोर्ट, रेस्टुरेन्टहरू हाम्रो धुलिखेलमा पर्याप्त मात्रामा छ। करिब करिब 76वटा होटलहरू हामीसँग चाहिँ दर्तै भएको, 1300-1400 मानिसहरू चाहिँ एकपटक आयो भने सबैले राख्न सक्ने, सेमिनारको लागि, गोष्ठीको लागि, पर्यटकको लागि, अब जिप लाइनदेखि तपाईँको प्याराग्लाइडिङ लगायतको हिमालय भ्यूहरू, तपाईँ कम्युनिटी होमस्टेहरू हामीसँग छ। र हामीले अब यो होटल व्यवसायलाई अपाङ्ग मैत्री पनि बनाउने, वातावरण मैत्री पनि बनाउने, धुलिखेलको प्रत्येक बस्ती बस्तीलाई तपाईँको नमुना रूपमा चाहिँ हरियाली प्रवर्धन गर्ने भन्ने उद्देश्यले काम गरेका छौँ। अब विगतमा हामीले एक वडा एक पार्कको अभियान सुरु गरेर नेपालकै सबभन्दा बढी पार्क भएको सहरको रूपमा पनि धुलिखेललाई बनायो। त्यो वातावरणको हिसाबले, यहाँको सौन्दर्यताको हिसाबले, यो आउट अफ कन्ट्री तपाईँले हेर्नुभयो भने धेरै नमुनाका टुरिस्टिक सेन्टरहरू छ। त्यसैले धुलिखेललाई एउटा पर्यटकीय सहरमा पनि नमुना पर्यटकीय सहर, जो कन्ट्री साइड होइन, नेपालको चाहिँ तपाईँको बाहिरी क्षेत्रमा हाम्रो जुन समुदायको बसोबास छ, हाम्रो प्राकृतिक सुन्दरता छ, हाम्रो जुन वातावरणीय सुन्दरता छ, त्यसलाई चाहिँ एउटा आकर्षणको केन्द्र बनाउने भन्ने खालको कुरो छ भने दोस्रो चाहिँ धुलिखेल ऐतिहासिक सहर हो। राजा आनन्ददेव मल्लले चाहिँ निर्माण गरेको धुलिखेल एउटा चाहिँ पुरानो सहर हो। यो सहरलाई हामी रिभाइभ, पुनर्जीवन दिन खोजिराखेका छौँ। यसको श्रीखण्डपुर, धुलिखेल र इते क्षेत्रलाई हामीले पुनर्जीवन दिनको लागि पुरानै शैलीमा धुलिखेलको बस्ती, मठ मन्दिर, पातीपौवाहरू पुनर्निर्माण गर्ने र त्यसलाई पर्यटकीय र सांस्कृतिक महत्त्वलाई उजागर गर्ने भन्ने हिसाबले काम गरेका छौँ। त्यस कारणले गर्दा यहाँको पर्यटन विकासमा नगरपालिका निरन्तर लागिरहेको छ र अझ यसलाई चाहिँ एउटा उचाइमा पुर्याउने र एउटा इकोनोमीको धुलिखेलको सम्भावनाको क्षेत्र भएको हुनाले यसलाई चाहिँ योजनाबद्ध रूपमा अगाडि जाने हाम्रो योजना छ।
सर, अलिकति प्रसङ्ग थोरै बदल्यौँ। जस्तो काठमाडौँ महानगरपालिकाले धरान उपमहानगरपालिका होइन, त्यसपछि यो हाम्रो चितवनको महानगरपालिकाको एकदम व्यापक प्रचार प्रसार हुन्छ कि त्यहाँ एकदम उत्कृष्ट काम गरेको छ इत्यादि भनेर। धुलिखेलले अझ यहाँको कुरा सुनिरहँदाखेरि धुलिखेल नगरपालिका त हरेक क्षेत्रमा अग्र स्थानमा छ। जस्तो स्वस्थ सहरदेखि लिएर दिगो विकास लक्ष्यदेखि लिएर वातावरण मैत्री, बाल मैत्री होइन, खानेपानीको हिसाबले यति धेरै काम हुँदाखेरि पनि यो चाहिँ प्रचार प्रसारको कमीले यो कुरा जनजनमा नपुग्या हो अथवा यहाँहरूले किन काम गर्दै जाने प्रचार प्रसारसँग के मतलब भन्ने टाइपले यहाँले त्यो सोचेर हो कि यति धेरै काम गर्दा त्यो यहाँ धुलिखेल नगरपालिकाले गरेको काम अरूले पनि सिक्दा हुन्छ होइन। जस्तो मैले सोध्न खोजेको विषय चाहिँ धुलिखेल नगरपालिकाले गरेको काम अरू अन्य स्थानीय तहले के के सिक्ने, कसरी सिक्ने र यहाँहरूले त्यो प्रचार प्रसारको उसमा के गर्दै हुनुहुन्छ यहाँहरूले?
अब नगरपालिकाले विकास निर्माणको हिसाबले, राष्ट्रिय अन्तर्राष्ट्रिय आवश्यकता र चाहनाको हिसाबले हामी राजनैतिक नेतृत्वले गर्न खोजेको काम र जनताको आवश्यकता हिसाबले धेरै काम गरेका छौँ। यो तपाईँले भन्नुभएको सही नै हो। अब राम्रो कामको चर्चा गर्ने र चर्चा गराउने प्रणाली हुनुपर्दो रहेछ चर्चित हुनका लागि। अब हामीले त्यो गर्न सकेनौँ कि भन्ने पनि लाग्छ, तर हजारौँमा एउटा राम्रो काम गर्नु पनि राम्रै हो, हजारौँमा सयौँ राम्रो काम गर्नु पनि राम्रै हो। तर अब राम्रो कामलाई स्थापित गर्नका लागि आजको युगमा अब डिजिटल युग छ, मिडियालाई हामीले सही ढङ्गले सम्पर्क र सम्बन्ध गर्न सकेन कि भन्ने लाग्छ। तर धुलिखेल नगरपालिका विश्वव्यापी रूपमा यदि तपाईँले गुगलमा हेर्नुहोस् हेल्दी सिटी कहाँ छ भन्यो भने धुलिखेल देखाइहाल्छ होइन। अब एसडिजी गोलको लक्ष्य प्राप्त गरेको दक्षिण एसियाको पहिलो सहर पहिलो को हो भन्ने धुलिखेल देखाउँछ होइन। बालमैत्री सहरको विषयमा, वातावरण मैत्री जिरो कार्बन सिटीको रूपमा COP22मा नेपाल विश्वको 15वटा सहरमध्ये एउटा सहर हो जसले चाहिँ धुलिखेललाई जिरो कार्बन सिटी बनाउने भनेर कमिटमेन्ट गरेको। अहिले भर्खरै धुलिखेल नगरपालिका एउटा एचिभमेन्ट प्राप्त गरेको छ, दक्षिण एसियाको पहिलो इनर्जी एफिसियन्सी सिटीको रूपमा धुलिखेल नगरपालिका दर्ज भएको छ। त्यसैले हामीले यति धेरै कामहरू गरेका छौँ जुन काम चाहिँ नेपालको पनि गर्व गर्नलाई र नेपालले पनि सिक्नलाई र नेपाल मार्फतमा अरूलाई सिकाउन सकिने। मैले 11वटा देशमा एसडिजी गोलको लक्ष्य कसरी प्राप्त गऱ्यौँ लोकलाइजेसन गरेर भनेर सिकाएर बुझाएर त्यहाँ डिसिमिनेट गरेर आएको छु। संयुक्त राष्ट्रसङ्घले पनि मलाई पठाएको छ। त्यसैले प्रचार प्रसारको कमी होला, तर काम चाहिँ हामीले राम्रो गरेका छौँ। अब तपाईँहरू जस्तो राम्रो साथीहरू, बुझ्ने साथीहरूले यसलाई चाहिँ प्रवर्धन गरिदिनु पर्यो। मेरो त त्यति नै हो अनुरोध।
हजुर सर, धुलिखेलले उत्कृष्ट काम गरेको कुरामा त दुई मात्रै भएर अब जस्तो यो राजधानीको नजिकको नगरपालिका पनि हो होइन, अब यहाँहरूको कार्यक्षेत्रभित्र पर्छ पर्दैन थाहा छैन, तर सँगै अब यो राजनीतिक रूपमा पनि काहीँ न काहीँ मलाई लाग्छ पहुँच यहाँहरूको हुने नै भइहाल्यो। यो आउँदाखेरिको शास्ति जुन छ अहिले हामीले बेहोर्नु परेको, काठमाडौँदेखि हामी यहाँ आउँदाखेरि यो सडकको अवस्था होइन, अथवा धुलिखेल नगरपालिकैभित्रका पनि सहायक सडकहरू, सहायक राजमार्गहरूमा देखेका चिजहरूले चाहिँ सूर्यविनायकदेखि धुलिखेल आउँदाको जुन शास्ति छ, जुन गतिमा त्यो काम हुनुपर्ने हो, अब मैले त्यही भएर भने यहाँहरूको कार्यक्षेत्रभित्र पर्छ पर्दैन, तर यहाँहरूले पहल गर्दाखेरि त्यो हुन्छ हुँदैन, त्यो सडक कहिले बनिसक्ला, यति धेरै शास्ति खेप्नु परिराखेको छ जनताले। नेपालमा ढिलासुस्तीको हरेक क्षेत्रमा चाहिँ नि मतलब ढिलासुस्ती हुन्छ भनिन्छ। यहाँले उत्कृष्ट काम गर्दा गर्दा पनि अन्य चिजहरूले गर्दा यहाँहरूको कामलाई चाहिँ ओझेलमा परेको स्थिति छ। त्यो चिजलाई कम गर्नलाई यो ढिलासुस्ती जुन प्रणाली छ नेपालमा त्यसलाई कम गर्नलाई यहाँको अनुभवले के भन्छ? र अर्को चाहिँ कार्यक्षेत्र नहुँदाखेरि पनि पहल चाहिँ गर्न सकिन्छ कि सकिँदैन रहेछ? यो अरू क्षेत्र अर्कै निकायमा पर्ने भए पनि यहाँ राजनीतिक व्यक्तित्व पनि भएको हिसाबले चाहिँ सम्बन्धित सङ्घीय सरकारलाई अथवा सम्बन्धित मन्त्रालयसँग समन्वय गर्न चाहिँ सकिन्छ सकिँदैन होला?
होइन, अब यस्तो छ, अब नेपालको संविधानमै प्रश्न छ, देशको राजधानी राजमार्गहरू जति पनि छ त्यो राजमार्गहरूको सबै कामहरू चाहिँ सङ्घीय सरकारको जिम्मेवारीभित्र पर्छ। त्यसको व्यवस्थापन, मर्मत, सम्भार, निर्माण, होइन, अनि दुई वा दुईभन्दा बढी जिल्ला एक बजारबाट अर्को बजारसम्म ठुलो बजार जाने कुरा र यो प्रदेश राजमार्ग भन्छ, त्यो प्रदेश राजमार्गको प्रदेश सरकारको हो। नगरपालिका क्षेत्रभित्रको काम चाहिँ नगरपालिकाभित्रको कामहरू जति पनि बाटोघाटोको छ त्यो नगरपालिकाको। त्यो हिसाबले धुलिखेल नगरपालिकाले म निर्वाचित भएर आउँदाखेरि धुलिखेल नगरपालिकामा दुईवटा हाइवे छोडेर नगरपालिकाभित्र जम्मा 12.5 किलोमिटर मात्र पिच थियो। आज धुलिखेल नगरपालिकाले मैले 7 वर्षको बिचमा तपाईँको 85 किलोमिटर पिच बनाइसकेको छु। 400 किलोमिटर चाहिँ तपाईँको धुले नयाँ बाटोहरू ग्राभेल ढलसहितको बनाएको छु। त्यसले नगरपालिका क्षेत्रभित्र हामीले धेरै बाटोहरू बनाएका छौँ, अझै बाटोहरू बनाउनु बाँकी छ। कतिपय बनाएका बिग्रिएको पनि छ, त्यसलाई मर्मत पनि गर्नु बाँकी छ। मैले यति धेरै बाटो बनाउँदाखेरि सबै ठाउँमा बाटो पुग्यो म भन्दिनँ, अझै बनाउन बाँकी छ, त्यो काम जारी छ। यो वर्ष मात्र हामी करिब करिब 6.5 किलोमिटर पिच बनाउँदैछौँ। जहाँसम्म तपाईँले भन्नुभएको सूर्यविनायक धुलिखेल खण्डको बाटोको जुन नेपाल सरकारले बाटो निर्माण गर्दैछ, यो नेपाल सरकारले 8 लेनको बाटो बनाउँदैछ। त्यो बाटो बनाउने काममा धुलिखेल नगरपालिकाले तत्कालीन अवस्थामा निर्णय गरेर यो बाटो बनाउनु पर्यो भनेर हामीले इनिसियल टाइममा नै अनुरोध गरेको। त्यो जापानिजहरूले बनाउने कुरा भएको थियो, पछि त्यो जापानिजहरूको लगानी त्यसमा भएन, पछि नेपाल सरकारले सुरु गरेको छ, त्यो स्वागतयोग्य छ। अब नेपाल सरकारले निर्माण गरेको कामको विषयमा मैले त्यति धेरै टिका टिप्पणी गर्नुपर्छ जस्तो लाग्दैन, किनभने टेन्डर गरेको छ, काम अगाडि बढेको छ, केही ढिलासुस्तीहरू भएको छ। यद्यपि मैले योभन्दा अगाडिको माननीय मन्त्रीज्यूलाई पनि भेटेर यो बाटोमा अलिकति ध्यान दिनु पर्यो, बजेट बढाउनु पर्यो, निर्माण कार्यलाई अलिक तीव्र रूपमा बढाउनु पर्यो, यहाँ केही व्यवधानहरू अप्ठ्याराहरू छन् त्यसलाई समाधान गर्नु पर्यो। धुलिखेल नगरपालिका क्षेत्रभित्रको समस्या छन् भने चाहे त्यो जग्गाको होस्, चाहे घरहरूको होस्, चाहे सार्वजनिक सम्पत्तिको होस्, त्यो नगरपालिका फेसिलिटेट गर्छु भनेर हामीले यहाँको ढलको कामहरू गरेका छौँ। यहाँको खानेपानीको पाइपलाइन, एकिर खानेपानी र धुलिखेल खानेपानी उपत्यकाको पाइपलाइनहरू हामीले मिलाइदिएका छौँ। त्यहाँ केही विवादहरू पनि हामी बसेर मिलाइदिएका छौँ। त्यसले हाम्रो पहल कदमी यसमा छ र भर्खरै आउनुभएका मन्त्रीज्यूलाई पनि हामीले अस्ति ल्याएर यहाँ भिजिट गरायौँ। पहिलाको मन्त्रीज्यूलाई पनि भिजिट गराएको, सबै देखाएर भइराखेको छ। तर अब निर्माण कम्पनीको ढिलासुस्ती, यो धुलिखेल खण्डमा अहिले तीव्र रूपमा काम भएको छ, म त्यति देख्दिनँ। धुलिखेल खावा क्षेत्रको चाहिँ बाटो अलिकति ढिलो पनि भएको छ। सरकारले जुन टेन्डर गर्यो त्यसअनुसारको कार्य सम्पादन नभएर अब एक वर्ष अगाडि कार्य सम्पादन हुनुपर्ने अहिलेसम्म भएको छैन, होइन? अब यहाँ जुलुस भयो, आन्दोलन भयो, नागरिकले विवाद गरे, मन्त्रीले ल्याएर देखाए, सचिवलाई ल्याए, विभागीय प्रमुखलाई ल्याए, त्यो काम भएको छैन। त्यसैले मेरो नगरपालिकाभित्र बाटो पर्छ, मेरो जिम्मेवारी छ। तर कानुनी जिम्मेवारी र आर्थिक जिम्मेवारी र प्रशासनिक जिम्मेवारी चाहिँ नेपाल सरकारको भएको हुनाले म फेरि पनि नेपाल सरकारलाई भन्छु कि बदनाम हुँदा जनताले बुझ्दाखेरि नगरपालिकालाई बदनाम भइरहेको छ। काम गर्नुपर्ने कर्तव्य चाहिँ मेरो पनि हो, मेरो पहल कदमी जारी छ। तर सङ्घ सरकारको सङ्घीय मामला मन्त्रालय मार्फत हामीले भौतिक पूर्वाधार मन्त्रालय पनि भनेका छौँ। भौतिक पूर्वाधार मन्त्रालयमा सचिव र मन्त्रीज्यू र विभागीय प्रमुखलाई भनेको छु, तपाईँहरू यो काम छिटो गरिदिनु पर्यो कि ठेकदारले काम गरेन कारवाही गरेर निकाल्नुहोस्, नयाँ टेन्डर गर्नुहोस्, गर्न सक्छ गराउनुहोस् भनेर भनेका छौँ।
सर, धुलिखेल नगरपालिकाले चाहिँ यो स्मार्ट सिटीको क्षेत्रमा पनि केही काम गरिरहेछ भन्ने हामीले सुनेका छौँ। अहिले चाहिँ सेवाग्राहीलाई सम्बन्धित कार्यालयमा नगइकन अनलाइन मार्फत पनि कतिपय काम हुन्छ आजभोलि त, त्यसप्रति यहाँहरूको योजना के के छन् अहिले?
धुलिखेल नगरपालिका त स्मार्ट सिटीको सहर बनाउने भनेर हामीले जुन अभियान सुरु गऱ्यौँ, अहिले 12वटा कामहरू हामीले गरिसक्यौँ स्मार्ट सिटी अन्तर्गत। नेपालको पहिलो स्थानीय सरकार हो जसले चाहिँ नेपाल सरकारको सूत्रमा आधारित आर्थिक प्रणाली हामीले लागू गरेका छौँ। त्यो डिजिटल छ। भाइटल रजिस्ट्रेसन, जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता पनि नेपालको पहिलो डिजिटल प्रमाणपत्र दिने गरी चाहिँ डिजिटलाइज गरेको सहर धुलिखेल नै हो। तपाईँले भन्नुभएको छ धुलिखेल नगरपालिकामा 1 नम्बरदेखि 12 नम्बर वडासम्म हामीले सबै वडामा आफ्नै अप्टिकल फाइबर बिछाएर प्रत्येक वडामा कर लिन सक्ने, दिन सक्ने र त्यसको डिजिटल डाटा नै धुलिखेल नगरपालिकामा आउँछ। अनि तपाईँले एप्स मार्फत पनि तपाईँले नगरपालिका ट्याक्स तिर्न सक्नुहुन्छ। त्यो प्रणाली पनि हामीले धुलिखेल नगरपालिका र धरान मिलेर हामीले सँगै गरेका थियौँ। अहिले धुलिखेल नगरपालिकाभित्र यो जग्गाको लाइन डिजिटलाइज गर्ने कामहरू सुरु भएका छ। आधा नगरपालिकाभित्रको जमिनको सकिसक्यो, आधाको काम भइरहेको छ। अर्को धुलिखेल नगरपालिकाको प्रत्येक सडकहरूको डिजिटलाइज गरेको छ र तपाईँ कुनै पनि धुलिखेल नगरपालिका आउँदा चोकमा उभिएर त्यहाँ डिजिटल क्युआर राखिदिएका छौँ। त्यो क्युआरले तपाईँ कुन ठाउँ कहाँ जाने, कति किलोमिटर, कति टाढा छ सबै आउँछ, त्यो पनि डिजिटल छ। र नेपालको पहिलो धुलिखेल नगरपालिकाले हाउस नम्बरिङ सिस्टम चाहिँ डिजिटल र नेभिगेसन सिस्टमबाट सुरु गरेका छौँ। त्यो नेपालको पहिलो हो। तपाईँ धुलिखेल नगरपालिकाको कुनै घरमा काठमाडौँबाट आउनु पऱ्यो भने यो घरको मान्छेले क्युआर कोड पठाइदियो भने त्यो चाहिँ डिजिटल घर नम्बर र घरको सबै डाटा देखाइदिन्छ। त्यो घर कसको कसको नाममा दर्ता छ, के भएको डिजिटल देखाउँछ र तपाईँको युरोप अमेरिकामा जस्तो डिजिटल सिस्टमबाट घरै खोज्नु पर्दैन, ठ्याक्कै त्यो घरसम्म पुग्ने गरी चाहिँ तपाईँको डिजिटल नेभिगेसन सुरु गरेका छौँ। त्यो गुगल मार्फत पनि छ, नेभिगेसन मार्फत पनि छ। अर्को नगरपालिकाको स्वस्थ सहर बनाउने जुन अभियानमा हामीले डिजिटल हेल्थ डाटा छ, कुनै पनि वडाको, कुनै पनि टोलको, कुनै पनि बस्तीको, कुनै पनि मान्छेको स्वास्थ्यको अवस्था के छ र उसले के गरिराखेको छ भन्ने खालको कुरा डिजिटल सिस्टम हामीले सुरु गरेका छौँ। त्यसै गरी अहिले धुलिखेल नगरपालिकाले हामीले तिनवटा कुरालाई डिजिटल बनाउँदैछौँ। एउटा चाहिँ हाम्रो सार्वजनिक सम्पत्तिहरू, मठ मन्दिर, पाती पौवा, वन जङ्गल, सार्वजनिक पर्ती जग्गाहरूको पनि डिजिटलाइज गर्दैछौँ। त्यो नगरपालिकाको एसेट हो, सम्पत्ति हो, त्यसलाई डिजिटल गर्ने भनेर त्यो काम हामीले गरिरहेका छौँ। अनि जनताले दिने सेवा प्रवाहलाई पनि हामी डिजिटलाइज गर्ने भनेर अनि कतिवटा नागरिकता सिफारिस गर्ने, कतिवटा चाहिँ पासपोर्ट सिफारिस गर्यौँ, कतिवटा चाहिँ तपाईँको नक्सा पास गऱ्यौँ भन्ने हिसाबले गरेका छौँ। नक्सा पास पनि डिजिटल छ। अहिले नक्सा इन्जिनियरले डिजिटल बनाएर हाम्रो कम्प्युटरमा अपलोड गरिदिएपछि हामी डिजिटली नक्सा पास गरिदिन्छौँ। अनि पहिलो पटक धुलिखेल नगरपालिकाले चाहिँ यो डिजिटल सिग्नेचर, यहाँको जनप्रतिनिधिहरूको सिग्नेचर डिजिटल प्रणाली पनि स्थापित गरिसकेका छौँ है। अब सीसी क्यामेराहरू राख्ने, धुलिखेल नगरपालिकाले वाइफाई फ्री जोनको रूपमा लाने भनेर हामीले कामहरू गरिरहेका छौँ, कोलाबोरेसन र कोअपरेसन गरिरहेका छौँ। अहिले युएनसिडिएफसँग मिलेर धुलिखेल नगरपालिकाले यी सबै डिजिटल सिटीहरूको डाटा चाहियो, त्यो डाटा सेन्टर पनि बनाउँदैछौँ र त्यसले नगरपालिकाभित्र सबै जुन फरक फरक डिजिटल डाटाहरूलाई चाहिँ एक ठाउँमा ल्याउँछ र हाम्रो होल डिजिटल सिस्टमलाई हामी सडक सुरक्षाकोदेखि लिएर मानवीय सुरक्षा, सेवा प्रवाहमा गर्ने भनेर अहिले कोरियन सरकारसँग मिलेर धुलिखेलको खानेपानीलाई हामी स्मार्ट वाटरको रूपमा लाने भनेर अहिले उहाँहरूसँग कोलाबोरेसन गर्दैछौँ। त्यो प्रोजेक्ट आयो भने हाम्रो खानेपानी पनि डिजिटल हुन्छ। कसको घरमा कति लिटर पानी गयो दिनमा, धमिलो गयो कि प्युरिफाई भएन कि, पानी कहाँ चुयो कि, त्यो सबै डिजिटली हेर्ने, त्यो खानेपानीको पैसा पनि डिजिटल त्यसमा सुरु भइराखेको छ। यसरी खानेपानीको क्षेत्रमा डिजिटल गर्ने र अर्को चाहिँ धुलिखेल नगरपालिकाको प्रत्येक नागरिकहरूको इन्फर्मेसनलाई पनि डिजिटलाइज गर्ने। धुलिखेल नगरपालिका वडा नम्बर 12 को 3 नम्बर घरको फलाना भन्ने मान्छेको घर परिवारको कति शैक्षिक छ, कति रोजगार छ, कति बेरोजगार छ भनेर हामीले माइक्रो इकोनोमिक एनालाइसिस गर्ने। त्यो माइक्रो इकोनोमिक एनालाइसिस गरेर सीमान्तकृत जनताहरू कहाँ छ, गरिब जनताहरू कहाँ छ, शिक्षा भएको रोजगार नभएको, सिप भएको रोजगार नभएको, रोजगार भएको उसले प्रोस्पेरिटी होइन समृद्धि प्राप्त गर्न सकेको छैन भने त्यसलाई उद्यमशीलता, सशक्तिकरण यस्ता कामहरू पनि हामीले जोड्ने भनेर हामीले डिजिटल युगमा डिजिटलाइज गरेर चाहिँ हामी डाटामा, इन्फर्मेसनमा र सर्भिस डेलिभरीमा चाहिँ हामी कसरी डिजिटलाइज गर्ने भन्ने हिसाबमा हामी गइरहेका छौँ। अहिले सडक सुरक्षाको डिजिटलाइज गर्ने प्रणालीमा पनि हामीले अब काम गर्ने भनेर विभिन्न दात्री निकायहरूसँग कुरा गरिरहेका छौँ।
हजुर, अन्तिममा जस्तो यति धेरै यहाँहरूले काम गरिरहँदाखेरि यो सङ्घीय सरकारले दिने बजेटको अनुदान, प्राविधिक सहयोगदेखि लिएर अन्य सहयोग कतिको सहयोग छ र स्थानीय तहलाई अझ प्रभावकारी बनाउनलाई सङ्घीय सरकारले के के गर्नुपर्छ स्थानीय तहलाई?
अब हाम्रो देशको सङ्घीयता नै माथिल्लो सरकारले सबै जनतालाई खुसी, सुखी र समृद्ध र सेवा दिन सकेन। त्यसकारण जनताको नजिक सरकार बनाउनु, सरकार पुर्याउनु पर्छ भनेर नै स्थानीय सरकारहरू गठन भएको, प्रदेश सरकार गठन भएको। त्यसकारण यो सिद्धान्तमा सङ्घ सरकारले काम गरेको भए त अहिले यो असन्तुष्टि र तपाईँको प्रश्न नै उब्जिँदैन। त्यो नभएर उब्जिएको हो। गरेको छैन म भन्दिनँ, गरेको छ। तर जति धेरै स्थानीय सरकारलाई स्रोत साधन र नीति नियम कानुनले चाहिँ फेभर गर्नुपर्ने त्यति सङ्घीय सरकारले गरेको छैन। त्यो गर्न नसक्नु भनेको चाहिँ सङ्घीय सरकारभित्र अझै पनि एकात्मक राज्य प्रणालीको राजनैतिक दलहरूका नेता होस्, कर्मचारी प्रशासनभित्र होस् या हाम्रा नीतिहरू नै तपाईँको अहिलेको नयाँ संविधान अनुसारको बनेको छैन, कानुन नै नयाँ संविधान अनुसार बनेको छैन र बजेट तथा कार्यक्रम नै नयाँ संविधान अनुसारको बनेको छैन। त्यस कारणले गर्दा सङ्घीय सरकार सङ्घीयता सोचमा प्रतिबद्ध भएर काम गर्नुपर्ने कुरा बाँकी नै छ। स्थानीय सरकारले जति धेरै बलियो बनायो, मानव नेपालमा 293 नगरपालिका छ, प्रत्येक नगरपालिकाले 5 किलोमिटरमा काम बाटो बनायो भने 93 इन्टु 5 त्यो त सङ्घ सरकारकै उपलब्धि होला नि। तर हाम्रो के बानी छ भने मैले नै दिएपछि, मेरै हातले गरेपछि, म नै अगाडि परेपछि मैले जस पाउँछ अनि अरूले गर्यो भने चाहिँ अरूले जस पाउँछ भन्ने हिसाबले सङ्घीय सरकार र प्रदेश सरकारको सोच छ। हामीले खोज्ने कसले गर्यो भन्ने कुरा होइन, कति विकास भयो, कति जनताले लाभ लियो, कति जनता गरिबीबाट धनी भयो, कति अशिक्षितबाट शिक्षित भयो, कति नपढ्ने पढ्यो, कति नजान्ने जान्यो, कति नसक्ने सक्यो, कति बेरोजगार रोजगार भयो भन्ने कुरा हेर्ने हो। यो कुरा हेर्ने कुरामा सङ्घीय सरकारको अझै पनि प्रस्तता छैन भन्ने मलाई लाग्छ। तर स्थानीय सरकारहरूले जति स्रोत र साधन छ त्यो अनुसार काम गरेकै छ। तर स्थानीय सरकारलाई अहिले ठुलो समस्या भनेको जनशक्ति, जुन सरकारले दिन सकेको छैन, नीति नियम कानुनमा परिवर्तन गर्नुपर्छ नयाँ संविधान, त्यो गरेको छैन र बजेटमा अहिले दिइरहेकोमा डबल बजेट दियो भने सङ्घ सरकार चाहिँ माथिल्लो लेभलको ठुल्ठुलो काम गरेपछि हुन्छ, तलका जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्न स्थानीय सरकारले सक्छ र त्यही बाटोमा गयो भने मात्र हामीले हाम्रो सम्भावना, हाम्रो विकास र हाम्रा सन्तुष्टिको मात्रा बढाउन सक्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि।